Hello guys, good morning and welcome back to my page. अनि म चाहिँ आज बिजनबारीमै छु है। अनि बिहानको मेन उठ्ने बित्तिकैको काम चाहिँ सकिसकेँ मैले। त्यो काम हो चाहिँ मर्निङ वाक। पुलबजार एक चक्कर हिर्काएर आइसकेँ अनि ग्राउन्डमा 2-3 चक्कर मारेँ। अन्त अहिले चाहिँ बिस्तारै वकमा चाहिँ म मणिधारा जाँदैछु क्या। मणिधाराको पानी चाहिँ यस्तो दामी हुन्छ हो। यो ठन्डामा ठिकैको हुन्छ, थिराउने हुँदैन ठन्डामा, गर्मीमा चिसो हुन्छ। यहाँ चाहिँ अब यस्तो कुदेर आएर क्या यस्तो जग्गातिर बस्नु मजा आउँछ नि होइन। अब टक्कै कुदेर आएर अहिले चाहिँ मणिधारा गएँ, मणिधाराबाट ब्याक यहाँ आएँ। यहाँबाट चाहिँ अब बिजनबारी चाहिँ यस्तो देख्छ क्या। बिजनबारी चाहिँ हाम्रो यति नै हो है। अरू जग्गा पनिलाई पनि बिजनबारी भनिन्छ, तर प्रपर बिजनबारी बजार चाहिँ अब यति नै हो क्या है। जति देख्नुहुँदैछ त्यति नै हो। यो भित्रभित्र त भित्रभित्रको घर पनि राम्ररी थिमाएर हेऱ्यो भने चाहिँ देख्छ। अन्त हाम्रो बिजनबारी चाहिँ यस्तो छ है। हाम्रो सानो छ तर सबैजना मिलेर बसेको छ क्या यहाँ यो जग्गामा चाहिँ। अब यहाँबाट सधैँ यता यो बिजनबारी, यसलाई चैनपुरे भनिन्छ, त्यहाँदेखि चाहिँ चैनपुरेदेखि पुलबजार होइन। अनि यो बाटो चाहिँ पहिला पुरानो सर्टकट हो। हामी चाहिँ पहिला गोलीहरू खेल्दाखेरि यहाँबाट कुद्दै कुद्दै माथि बर्खो रुखसम्म जान्थ्यौँ, मजा आउँथ्यो त्यतिखेर पनि। अहिले पनि लाइक अब छ, अब क्रेज छ, रनिङमा छ होइन। एउटा ग्रुप छ हाम्रो कुदुङ बिजनबारी। अनि बिहान बिहानै उठेर हामी रनिङ जान्छौँ। रनिङ गएर यहाँ आएर चाहिँ टक्कै यो यहाँनिर बसेर चाहिँ यो खोला मात्रै कराएको सुन्नुहोस् कि अब हुन्छ नि, जति पनि टेन्सन छ सबै दूर हुन्छ क्या। अब यस्तो शान्ति हुन्छ यहाँ बसेपछि चाहिँ, यस्तो शान्ति हुन्छ। अन्त ऊ पर पनि छ सबसे पुरानो चौतारा, त्यो डल्ले चौतारा र यो चौतारा हो क्या। अन्त म चाहिँ यहाँबाट चाहिँ निस्केको, अब घरतर्फ लागेको। यहाँबाट चाहिँ बिजनबारी यस्तो देख्छ। यो यहाँ चाहिँ पहिला झुलुङ्गे पुल थियो होइन, अन्त झुलुङ्गे पुलमा भत्केर चाहिँ अहिले चाहिँ पहिले यो चाहिँ उयसको बनाएको छ फलामको। तर यो पुलको नाम चाहिँ मैले नयाँ नाम राखिदिएको छु आजदेखि चाहिँ, यसै ढ्याङढ्याङ्गे पुल। त्यो रातभरि ढ्याङढ्याङ गर्छ, गाडी आउँदै पछि ढ्याङढ्याङ गर्छ। तर यो पुल चाहिँ अब यति बिना ढ्याङढ्याङ गर्छ कि यो यहाँको मान्छेहरू सुत्नु सक्नुहुन्छ कि सक्नुहुँदैन है। यहाँ चाहिँ अब हाम्रो घर यहाँभन्दा अलिकति माथि छ, हाम्रो घरसम्म पनि ढ्याङढ्याङ गर्छ। अब हाम्रो बिजनबारी चाहिँ यस्तो छ। I love Bijanbari. यो चाहिँ म प्राउडली भन्न सक्छु क्या, यो चाहिँ हामीले बनाएको भनेर। यो बनाउनु चाहिँ अब यति साह्रो परेको थियो, यो लेटरै अब सोच्नु न, माया भन्ने कुरा चाहिँ अब सबभन्दा चाहिँ साह्रो रहेछ है। यो माया हाल्नु पनि हामीलाई बहुत साह्रो